थकाली होटलमा म बस्दै गर्दाखेरि नेताहरू आएर त बाँकी खाएर पैसा नतिरी जान्छन्, तपाईँहरू चाहिँ पैसा तिर्नुहुन्छ कि तिर्नुहुन्न भनेर सोधिएको थियो। यो के हो भनेर भन्दाखेरि रामहरी खतिवडा जुन व्यक्ति होस् लेखेर राख्नुहोस्, लेख्नुहोस् तपाईँहरू, एउटा व्यवसायीलाई मार्न पाइँदैन, उसको पैसा ससमान इज्जतका साथ तिर्नुपर्छ। उसले खाएर भाग्यो, गलत कदम तिमीहरूका विरुद्ध हामीले चाल्यौँ भने रासोपाले त हामी संयम भएर अगाडि बढ्दैछौँ भनेको छ। कतै हामीले तिमीहरूका विरुद्ध असंयम हुनु पर्यो र यो जनताले चाहिँ तिमीहरूकोपट्टि हतियार फर्कायो भने के हुन्छ? त्यो दिन नआओस्, दमन नगरियोस्। यो दमनको विरुद्ध हामी कतै तिमीहरूप्रति साङ्घातिक हमला गर्नुपर्ने अवस्था आउँछ। युवाहरूले सहँदैन, पार्टीले नगर्ला, युवाहरूले भोलि सहँदैन। त्यो कुराहरू याद रहोस्, हेक्का रहोस्। गत निर्वाचनमा तपाईँहरूले सुन्नुभयो होला नि, गुन्डागर्दी पाखुराको भरमा 16वटा बुथ त लुटेको तपाईँ हाम्रो नजरमा छ। अब त्यो सहँदैनौँ, राजनीतिक प्रतिशोध चाहिँ लिँदैनौँ, तर गलत गरेका छौँ भने तिम्रा घरमा आएर हामी थुन्न तयार छौँ, तिमीलाई कारवाही गर्न तयार छौँ, तिम्रा सम्पत्ति हामी राज्यमा जफत गर्न तयार छौँ। जब जब न्यायालय बिक्न लाग्छ, जब जब अर्थतन्त्र घट्दो अवस्थामा जान्छ र राज संस्था राज्य चलाउने निकायहरू, राजनीतिक दलहरू सत्ता लुलुप्त हुन्छन्, रवि लामिछाने जन्मिँदै गर्दा हाम्रो पतन हुन्छ भनेर यिनीहरूले भ्रूण हत्या गर्न खोजेका थिए। जबकि चितवनमा पुरासैनी हत्याको अभियोग लाएर मेरो पार्टी सभापतिलाई त्यतिखेर सक्न खोजेका थिए, जबकि मेरो पार्टी जन्मिएको थिएन, उनीहरूले भ्रूण हत्या गर्न खोजेका थिए। कंस हो, तिमीहरूको दिन अब सकियो, जन्म भइसक्यो, अब तिमीहरूले छेकेर छेकिनेवाला छैन। अब तपाईँ एक्लै हुनुहुन्न, हामी पनि छौँ। दोलखा आज जागेको छ, स्वतन्त्र जिल्ला यसरी जाग्दैछ। याद गर्नुहोस् पत्रकार साथीहरू, एकचोटि फर्काएर देखाउनुहोस्, दोलखामा हिजो केही थिएन। यति मान्छे साँच्चै यो देशको यो यिनीहरूले गरेको कुकर्मको विरुद्ध दोलखाको शक्ति पनि के हो त भनेर हामीले आज हेर्ने मौका पाएका छौँ। हिजो चुनाव लड्दै गर्दाखेरि मैले सुनाउन नपाएका कुराहरू पनि तपाईँलाई सुनाउँछु, राज्यले गर्दै गरेका प्रतिशोधहरू पनि तपाईँलाई सुनाउँछु। यी पुराना दल भनिनेहरूले यी नयाँ हुन्, यिनीहरूलाई थाहा छैन, नयाँ होइन, म पुरानो हो। तिमीहरूले सिकाएको राजनीतिक संस्कार मन परेन र मात्रै निक्लिएको मान्छे हो। तिमीहरूको सङ्गठनमा मैले पनि राजनीति गरेको छु। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि र मेरा दोलखा जिल्लाका समस्त घन्टी प्रेमीहरूलाई जय घन्टी नमस्कार। आज हामी दोलखा काठमाडौँ सम्पर्क समितिले गरेको हस्ताक्षर अभियानमा छौँ। त्यही सन्दर्भमा दोलखाको शक्ति पनि के हो त भनेर हामीले आज हेर्ने मौका पाएका छौँ। हिजो चुनाव लड्दै गर्दाखेरि मैले सुनाउन नपाएका कुराहरू पनि तपाईँलाई सुनाउँछु, राज्यले गर्दै गरेका प्रतिशोधहरू पनि तपाईँलाई सुनाउँछु। तपाईँहरूले धैर्य धारण गरेर मेरा हिजो दोलखा जिल्लामा मलाई भोट हाल्ने भोटरहरूले पनि सुन्न नपाएका कुराहरू म सुनाउँछु। तपाईँहरू धैर्य धारण गरेर मेरो कुराहरू सुनिदिन अनुरोध गर्दछु। यो सबैभन्दा पहिला त म तपाईँहरूलाई जानकारी गराउँछु, हस्ताक्षर अभियान किन गरिरहेका छौँ। तपाईँहरू सबैजना आम नागरिकहरू लाइन लागेर आज हस्ताक्षर अभियानमा छौँ हामी। त्यही सन्दर्भमा हामीले काठमाडौँ र दोलखालाई जोड्ने गरी आज कार्यक्रम गरिराखेका छौँ। जब जब न्यायालय बिक्न लाग्छ, जब जब अर्थतन्त्र घट्दो अवस्थामा जान्छ र राज संस्था राज्य चलाउने निकायहरू, राजनीतिक दलहरू सत्ता लुलुप्त हुन्छन्, त्यसपछि जनताहरू बोल्नुपर्नेछ। सबैभन्दा मास्लो निकाय हामीले अदालतलाई मानेका छौँ। जब अदालतले नमानेको कुरा, अदालतले हामीलाई जब गलत भन्छ, कसैको इसारामा चल्दै गर्छ, त्यस पछाडि त्योभन्दा माथिको शक्ति भनेको जनता हुने गर्दछ। त्यही जनताको हस्ताक्षर आज हामी सङ्कलन गर्दैछौँ। मेरो पार्टी सभापति, तपाईँको पार्टी सभापति, तपाईँलाई थाहा छ, मलाई थाहा छ के गल्ती गरेको थियो, के गल्ती गरेको थिएन। यिनीहरूले त चाहेका थिए एउटा कुरा, यिनीहरू यी पुराना दलहरूले अड्कल्ची गर्न के सक्दा रहेछन् भने रवि लामिछाने जन्मिँदै गर्दा हाम्रो पतन हुन्छ भनेर यिनीहरूले भ्रूण हत्या गर्न खोजेका थिए। जबकि चितवनमा पुरासैनी हत्याको अभियोग लाएर मेरो पार्टी सभापतिलाई त्यतिखेर सक्न खोजेका थिए, जबकि मेरो पार्टी जन्मिएको थिएन, उनीहरूले भ्रूण हत्या गर्न खोजेका थिए। कंस हो, तिमीहरूको दिन अब सकियो, जन्म भइसक्यो, अब तिमीहरूले छेकेर छेकिनेवाला छैन। अब तिमीहरूले जुन दिन भ्रूण हत्या गर्न सकेनौ, सकेको भए आज सायद तिमीहरूले जे गरिरहेको थियो त्यसै गरी चलिरहेको थियो होला। तिमीहरूले चलाएको राज्य अब छुट छैन। जन्म भयो, जन्म हुँदाखेरि केही दुःख दिन सक्छौ, दुःख देऊ, हामी सबै त्यो दुःख भोग्न तयार छौँ, त्यही भोग्नको लागि हामी आएका हौँ। तर हामीले भएको दुःखले आम नागरिकलाई सुख दिलाउने हामीले प्रण गरेका छौँ। त्यसकारणले मेरो पार्टी सभापतिको विषयमा जति बोले नि सबै तपाईँहरूलाई धेरै कुराहरू ज्ञान छ। र आज पनि हामीलाई यी पुराना दल भनिनेहरूले यी नयाँ हुन् यिनीहरूलाई थाहा छैन, नयाँ होइन म पुरानो हो। तिमीहरूले सिकाएको राजनीतिक संस्कार मन परेन र मात्रै निक्लिएको मान्छे हुँ। तिमीहरूको सङ्गठनमा मैले पनि राजनीति गरेको छु। विद्यार्थी राजनीतिमा तिमीहरूले खोलेको भातृ सङ्गठनमा काम गरेर आएको मान्छे हुँ म। नेवी सङ्घको एकाइ अध्यक्ष हुँदाखेरि तिमीहरूले गरेका तिमीहरूले गरेका कर्महरू मलाई मन परेन। विद्यार्थीका आवाजहरू मैले कलेजमा उठाउँदै गर्दाखेरि अन्तिममा तिमीहरूले पैसामा साटेर गयौ, मलाई ती कुराहरू चित्त बुझेन। मैले कसरी तिमीहरूले पैसामा साटेर गयो भन्ने मैले कसरी अन्यल पाएँ भने तिमीहरूसँग तिमीहरूको लागि राजनीति गर्दै गर्दाखेरि विद्यार्थीको हकहित बोल्दै गर्दाखेरि मैले कलेजमा मेरो आवाजहरू उठाउँथेँ। सायद शिक्षा निकायमा त हामीले त्यति साह्रो आन्दोलन गर्नु पर्ने थिएन होला। शिक्षा निकाय आज बिजनेसमा कन्भर्ट भएको छ। त्यहाँ हामीले विद्यार्थीको मुद्दाहरूको विषयमा बोल्नुपर्ने थियो। बोल्दै गर्दाखेरि विद्यार्थी राजनीतिमा मैले ती कुराहरू विद्यार्थीका राजनीतिका विद्यार्थीका हक हितका निम्ति बोल्दै गर्दाखेरि तपाईँहरूले आएर पैसामा एग्रिमेन्ट गएर हामीलाई थमथमाएको हामीलाई थाहा छैन। त्यसकारणले तपाईँहरूले सिकाएको राजनीतिक हामीलाई मन परेन र हामी त्यहाँबाट निक्लेका हौँ। हामी पुराना होइनौँ, तिमीहरूको राजनीतिक पुरानो भयो, तिमीहरूले गरेको कुराहरू मन नपरेर मात्रै हामी त्यहाँबाट आएका हौँ। हाम्रो पार्टी नयाँ होला तर म पुरानो हुँ, तपाईँहरू पुरानो हो। तपाईँहरूले गरेको पुराना पार्टीहरूले गरेको हरकत हामीलाई आज पनि मन परेको छैन। केन्द्रीय राजनीतिको सन्दर्भमा कुरा गर्दै गर्दा आज मेरो अगाडि कार्यवाहक उपसभापतिज्यू हुनुहुन्छ। कार्यवाहक उपसभापतिज्यू, काहीँ कतै नआत्तिनु होला। तपाईँहरूले संसदमा गरेको हरकतले आज जनता हाम्रो पक्षमा छ। लेखकले गरेका ती क्रियाकलापप्रति हामीले जुन आवाज उठाएका छौँ, निडर भएर सङ्ख्यामा कम भए पनि तागत देखाएका छौँ, विरोध गरेका छौँ, त्यसको ब्याकफायर कतै मेरो सभापतिलाई भइसक्यो, अब तपाईँलाई हुनसक्छ। याद गर्नुहोस्, तपाईँ एक्लै हुनुहुन्न, हामी पनि छौँ। दोलखा आज जागेको छ, स्वतन्त्र जिल्ला यसरी जाग्दैछ। याद गर्नुहोस् पत्रकार साथीहरू, एकचोटि फर्काएर देखाउनुहोस्, दोलखामा हिजो केही थिएन। यति मान्छे साँच्चै यो देशको यो यिनीहरूले गरेको कुकर्मको विरुद्ध गलत कदम तिमीहरूका विरुद्ध हामीले चाल्यौँ भने रासोपाले त हामी संयम भएर अगाडि बढ्दैछौँ भनेको छ। कतै हामीले तिमीहरूका विरुद्ध असंयम हुनु पर्यो र यो जनताले चाहिँ तिमीहरूकोपट्टि हतियार फर्कायो भने के हुन्छ, त्यो दिन नआओस्। तपाईँहरू सतर्क हुनुहोस्। हामीले गरेको राजनीतिमा, हामीले गरेको यो एकदम सुशील प्रकारको राजनीतिमा यो राम्रा छवि भएका मान्छेहरू आएर राम्रो गर्छु भन्दै गर्दाखेरि दमन नगरियोस्। यो दमनको विरुद्ध हामी कतै तिमीहरूप्रति साङ्घातिक हमला गर्नुपर्ने अवस्था आउँछ। युवाहरूले सहँदैन, पार्टीले नगर्ला, युवाहरूले भोलि सहँदैन। त्यो कुराहरू याद रहोस्, हेक्का रहोस्। गत निर्वाचनमा दोलखामा म उम्मेदवार दिँदै गर्दाखेरि हिम्मत गरेर अगाडि बढेको हो। त्यति ठुलो राजनीतिक भूमिका मैले विद्यार्थी मात्रै भएको थिएँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी सभापति रवि लामिछानेले हाँक्दै गरेर आएको, उहाँले स्थापित गरेको र उहाँले विगतमा गरेको कार्यहरूप्रति म सन्तुष्ट भए बापत म एकजना जगदीश खरेल, म दोलखाको उम्मेदवार जगदीश खरेल दोलखामा घन्टी चिन्ह लगेर जित हासिल गर्न सकिनँ भलै, तर कुना कुनामा घन्टी चिन्ह पुर्याएको छु। मेरो पार्टी सभापतिलाई मैले मेरो पार्टी सभापति रवि लामिछानेबाट नाम पुर्याएको छु। त्यही मेरो जित कुरो भएको रहेछ। मैले त्यतिखेर हार्दै गर्दा पनि मैले त्यत्रो म त्यति धेरै दुःख मानेको थिएन। म एकजना काठमाडौँमा, दोलखाबाट काठमाडौँमा आएर गरी खाँदै बसेको मान्छे दोलखामा उम्मेदवारी दिँदै गर्दाखेरि 4000 जनाले मलाई मत दिएको हो। त्यही मत यिनीहरूको लागि अब बिग हुनेछ। जिल्लामा आज यो तरिकाले सङ्गठन अगाडि बढ्दैछ साथीहरू। त्यस कारणले त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन। हामी साङ्गठनिक हिसाबमा पनि बलियो भएर गएका छौँ। हामी साङ्गठनिक हिसाबमा बलियो किन हुँदैछौँ भने देशको एजेन्डाका विषयमा हामीले निडर भएर हामीले कुरा राखेका छौँ। यो निडरपन हामी सधैँ रहिरहनेछ। हामी यिनीहरूसँग लडाइँ लड्नको लागि भाग्नेवाला छैनौँ। अब यति भन्दै गर्दा दोलखामा त साथीहरू विकासका कुरा भन्दा पनि सबभन्दा पहिला हामीले जनताको मताधिकार खोज्नुपर्ने अवस्था छ। गत निर्वाचनमा पनि तपाईँहरूले सुन्नुभयो होला नि, गुन्डागर्दी पाखुराको भरमा 16वटा बुथ त लुटेको तपाईँ हाम्रो नजरमा छ। अब त्यो सहँदैन। सबैभन्दा पहिला दोलखामा दोलखाली नागरिकको मताधिकारको कुराहरू खोज्छौँ, त्यस पछाडि हामी दोलखा विकासका कुराहरू गर्छौँ। जब नागरिकले भोट हाल्न पाउँदैन, यिनीहरूको गुन्डागर्दीले सधैँभरि राज गर्छ भने त्यहाँ विकासको कुरा गर्न सकिँदैन। तपाईँहरूलाई मैले धेरैवटा भाषणमा भन्दै आएको कुरा, मैले मेरो एजेन्डा दोलखाबाट काठमाडौँ 1 घन्टामा आउन सकियोस्, तब कि मलाई काठमाडौँमा घर जग्गा चाहिँदैन, काठमाडौँमा व्यवसाय गर्छु, तर दोलखाबाट आएर यहाँ व्यवसाय गरेर बेलुका घर बस्न जान्छु भनेको थिएँ। मेरो एजेन्डा पनि त्यही थियो। अस्ति पिकनिकमा पनि मैले यही कुरा बोलेको थिएँ। पछि एकजना बुवाले बाबु यो सम्भावना छ र भन्दै हुनुहुन्थ्यो। त्यो हुँदै गर्दा मलाई एउटा खुसी लागेको अहिलेको बजेटमा काहीँ कसैको कुरा सुनेर होस् के भएर होस् डिपिआरको लागि 40 लाख रुपियाँ बजेट हालिएछ। राजनीतिक दलहरूको त्यहाँ पनि आँखा लागिसक्यो, मैले हालेको हुँ भनेर घमण्ड गरेर साङ्गठनिक रूपमा यिनीहरू चाहिँ अब राजनीतिक हमला सुरु भइसक्यो। देख्नुभयो होला एमालेका साथीहरू जम्मा भएर टनेलको विषयमा वाद विवाद सुरु गरिसक्नुभयो। राज्यले गर्न लागेको काममा कुनै पनि राजनीतिक दलले हस्तक्षेप गर्न पाउँदैन। त्यो हाम्रो विकास हो, तपाईँको विकास हो। मैले सोचेको सपना मेरो देशको, मेरो जिल्लाको लागि साकार बनाउनु छ। त्यस कारणले त्यहाँ कुनै पनि हस्तक्षेप हुनु हुँदैन साथीहरू। त्यसमा तपाईँहरू आम नागरिक रासपा हुनुहोस् नहुनुहोस्, तर सबै नागरिकले यस विषयमा कुरा उठाउन जरुरी छ। हामीलाई चाहिएको थियो विकास, विनाश चाहिएको थिएन। विनाश हेरेर आयौँ हामीले, विनाशमा के के भयो, कसो भयो, त्यसले कति वर्ष राज्य धकेलियो, ती कुराहरू हामीलाई सबै कुराहरू हामीलाई महसुस छ। र यो विनाशले राजनीतिक हुँदैन, देशको भलो हुँदैन भनेर हामी नयाँ सिराबाट राजनीतिमा उदाएका छौँ। 6 महिनामा हेर्नुहोस्, 21वटा सांसद हामीले भित्राएका थियौँ। 21वटा सांसद त यिनीहरूलाई भारी, त्यही 21वटा सांसद यिनीहरूलाई भन्दा बढी भए, यिनीहरूको भन्दा बढी महसुस गरेका छन् यिनीहरूले। हामी सायद 84मा साँच्चै हामीले तपाईँले भने जस्तो 84 बनायौँ भने यिनीहरूको अवस्था के हुन्छ? केही हुँदैन। राजनीतिक प्रतिशोध चाहिँ लिँदैनौँ, तर गलत गरेका छौँ भने तिम्रा घरमा आएर हामी थुन्न तयार छौँ, तिमीलाई कारवाही गर्न तयार छौँ, तिम्रा सम्पत्ति हामी राज्यमा जफत गर्न तयार छौँ। तर तिमीले गरे जस्तो राजनीतिक प्रतिशोध लिएर यो एमालेको हो, यो काङ्ग्रेसको हो भनेर हामी तिमीहरूलाई कारवाही गर्ने छैनौँ। आज हामी राजसभा भए बापत हामी सबैजना कारवाहीको भागीदार हुन तयार हुनुपर्ने अवस्था छ। त्यो पनि भोग्न हामी तयार छौँ। केही गल्ती थियो, मेरो पार्टी सभापति अस्ति क्वेसन उठाएको सोध्नुभयो होला, सुन्नुभयो होला संसदमा, मेरो कार्यवाहक सभापतिलाई यो ट्राभल कसको हो भनेर सोधिएको थियो, थाहा नपाएर सोधिएको होइन नि। तपाईँहरू सबैलाई ज्ञान छ। त्यही सोध्ने व्यक्तिको एउटा कार्य भनिदिन्छु, सानो कुरा हो। जाजरकोटमा गएर एउटा होटलमा 37,000 रुपियाँ बाँकी खाएर आज पनि भागेको मान्छे त्यही टाइम बिग्रेको मान्छे हो। तपाईँहरूलाई यो कुरा जानकारी होस्, त्यसको इभिडेन्स चाहिन्छ भने म दिन तयार छु। त्यो थकाली होटलमा म बस्दै गर्दाखेरि नेताहरू आएर त बाँकी खाएर पैसा नतिरी जान्छन्, तपाईँहरू चाहिँ पैसा तिर्नुहुन्छ कि तिर्नुहुन्न भनेर सोधिएको थियो। यो के हो भनेर भन्दाखेरि रामहरी खतिवडा जुन व्यक्ति होस् लेखेर राख्नुहोस्, लेख्नुहोस् तपाईँहरू, एउटा व्यवसायीलाई मार्न पाइँदैन, उसको पैसा ससमान इज्जतका साथ तिर्नुपर्छ। उसले खाएर भाग्यो, भाग्ने छुट छैन, हाम्रो नेताहरूलाई पनि छुट छैन, मलाई पनि छुट छैन। त्यो कुराहरू हामीले आज मैले त व्यक्तिगत हिसाबमा खबर पनि पठाएको छु। तपाईँ एकजना नेता हो, एकजना व्यवसायीको पैसा तपाईँ खाएर भाग्न पाउनुहुन्न है, तपाईँलाई तिर्नुहोस् भनेर पनि मैले खबरदारी गरेको हुँ। तर पनि उहाँहरूको दिमागबाट यो कुराहरू चाहिँ हट्नेवाला छैन। हामीले यिनीहरूकै खाने हो, देशकै खाने हो, त्यसै गरी चल्ने हो। मेरो सभापतिले आफै गरेर खाँदा यिनीहरूलाई यत्रो डाहा हुन्छ भने यिनीहरूले त जनता लुटेर खाए, व्यवसाय लुटेर खाए, हामीलाई कति डाहा भएको छ। म पनि एकजना नागरिक हो, मलाई डाहा भएको छ, तपाईँ नागरिक हो, डाहा भएको छ। अब जिल्लामा हामीले यही तरिकाले अगाडि बढाउन सक्यो भने 84 साँच्चै 84 हुनेछ। मेरो जिल्लाले मात्रै जितेर हुँदैन, काठमाडौँले मात्रै जितेर हुँदैन। तपाईँहरूलाई म एउटा आह्वान गर्छु, तपाईँ हामी दोलखाको भयो भने तपाईँका दिदी बहिनी नाता गोता 77 जिल्लामा कहाँ छन्, आह्वान गर्नुहोस्, एकचोटि 84मा रासोपालाई भोट दिनुहोस्। तपाईँको मतले पश्चिममा काम गर्नेछ, पूर्वमा काम गर्नेछ, उत्तरमा काम गर्नेछ। तपाईँले परिवार मिलाउन सक्नु भएन भने हामी राजनीति गर्न सक्दैनौँ। तपाईँका परिवार पूर्व पश्चिम उत्तर दक्षिण कहाँ हुनुहुन्छ, एकचोटि सम्पर्क गर्नुहोस्। तपाईँ जहाँ पार्टीमा हुनुहुन्छ सक्नुहुन्छ साङ्गठनिक भइदिनुहोस्, सक्नुहुन्न भनेदेखि पनि एकचोटि 84मा सहयोग गरिदिनुहोस्। एकचोटि आशा छ, हामी लागेका छौँ, यो आशालाई भरोसामा परिणत गर्नुपर्ने छ। हामीलाई आज यति ठुलो भरोसा गरेर हामी यति दोलखाली नागरिक यति धेरै जम्मा हुनुभएको छ, सायदै यो मेरो लागि ठुलो जित हासिल हुने सङ्केत हो। मेरो होइन, दोलखाली जनताको र रासोपाको जित हासिल हुने सङ्केत हो। कोही नहुँदा 4000 हुन्छ, आज म हजारजना दोलखाली युवा आमा बुवा दाजुभाइ राखेर मेरा केही केही कुराहरू मैले एजेन्डामा धेरै कुराहरू राखेको थिएँ, ती कुराहरू सबै बताउन लाग्यो भने धेरै लामो हुन्छ। उपसभापतिज्यू आइसक्नु भएको छ, धेरै ठाउँमा उहाँले कार्यक्रम सम्बोधन गरेर आइसक्नु भएको छ, फेरि पनि जानुपर्ने हुन सक्दछ। र मैले कार्यवाहक सभापतिज्यूलाई एउटा अनुरोध गर्दछु, यसरी हामीले कार्यक्रममा काहीँ निम्तो गर्दै गर्दाखेरि एउटै कार्यक्रममा 4-5 जना गएर भन्दा पनि कार्यक्रममा डिभाइड गरेर नेतृत्वगणहरू आइदिनु भयो भने हाम्रो कार्यक्रम अझै राम्रो हुने थियो भने हामीले महसुस गरेका छौँ। यो सभापतिज्यूले महसुस गरिदिनु होला। अहिले माथि एउटा कार्यक्रममा हजुरहरू 3-4 जना हुनुहुन्थ्यो, त्यो सँगसँगै एकजना चाहिँ फुल टाइम हाम्रो यो कार्यक्रममा आएर बसिदिनु भएको भए सायदै शोभा अझै बढ्ने थियो, हामीले गर्न लागेका कार्यक्रमहरू अझै छिटो हुने थिए। अब हजुरको एउटा कार्यक्रम सकेर आउँदै गर्दाखेरि हामी 1-2 बजीसम्म हजुरलाई नै पर्खेर बसेका हौँ। सायद हजुरले नेतृत्वमा गरेर पठाएको कुनै नेता हुन्थ्यो भने हामीले गर्न लागेका कार्यक्रमहरू पनि छिटै सक्थ्यौँ र हाम्रा आम शुभेच्छुक शुभचिन्तकहरूलाई पनि यो गर्मीमा यसरी राख्नु पर्दैन थियो। उहाँहरूलाई कसैले बोलाएर आउनुभएको छैन। राष्ट्रप्रतिको आशा, तपाईँप्रतिको आशा, मेरो पार्टीप्रतिको आशा भरोसाले आज सबैजना जम्मा आउनुभएको छ। उहाँहरूलाई धेरै ठुलो दुःख दिने इच्छा छैन। त्यसकारणले सभापतिज्यूले पनि यो कुरामा ध्यान दिएर आउँदा कार्यक्रमहरूमा त्यही अनुसारको सर्कुलर गरिदिनु हुन अनुरोध गर्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय गन्ती, नमस्कार।